नमस्कार सम्पूर्णमा। आज हामीसँग हुनुहुन्छ मध्य प्रदेशका पूर्व गृह तथा सञ्चार मन्त्री एवं पूर्व अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता भरत प्रसाद शाह। यहाँलाई हाम्रो पोडकास्टमा स्वागत छ।
धन्यवाद तपाईँको सम्पूर्ण युनिटलाई।
के छ, कसरी बित्दैछ आजभोलि हजुरको दिनचर्या, कसरी बितिरहेको छ?
आजकल मेरो दिनचर्या खास गरेर पार्टीकै काममा र अहिले चाहिँ अब बजेट सत्र सकिसकेपछि हाउस अहिले बन्द भएको अवस्था छ प्रदेश सभा। त्यसकारण चाहिँ हामी प्रदेश सभाको गतिविधिमा पनि अहिले चाहिँ खासै चाहिँ उ भएन, बन्द भइसकेपछि। अब त्यसकारण चाहिँ अब त्यही पार्टीको मिटिङहरूमा र त्यसपछि आफ्नो चाहिँ घर व्यवहारको कामहरूमा लागेको छ।
सो हजुरको राजनीतिक यात्राको बारेमा अलिकता जान्न मन लाग्यो, मलाई पनि जान्न मन लाग्यो, त्यसै गरी हाम्रो दर्शकलाई पनि हजुरको राजनीतिक यात्राको बारेमा जान्न मन लाग्यो। कस्तो थियो, कसरी सुरु गर्नुभयो हजुरले राजनीतिक यात्रा, कतिको रोमाञ्चक थियो, त्यो बारेमा बताइदिनु न।
मेरो राजनीति जीवन असाध्यै रोमाञ्चक छ। मान्छेले जीवनमा एउटा जीवन बाँच्छ है, नर्मल जीवन। मैले त धेरै किसिमका जीवनहरू बाँच्न सफल भएँ। अब मेरो राजनीतिक जीवनको कुरा गर्ने हो भने म हाई स्कुलमा पढ्दा नै बलुवा सर्पलोमा त्यहाँ रेड क्रसको चाहिँ विद्यालयहरूमा चुनाव हुने, त्यो बेला मैले चाहिँ उपसभापतिको चाहिँ
चुनावमा
उम्मेदवारी दिएँ र त्यहाँ अझै पनि मलाई याद छ, 66 मतको विरुद्ध मैले 89 मत ल्याएर, 99 मत ल्याएर मैले विजय भएको थिएँ। त्यहाँ सामाजिक कामहरूमा लागेँ। त्यसपछि हाई स्कुल सकिसकेपछि सक्ने बेला भने 2046 सालको आन्दोलनबाट म चाहिँ राजनीतिमा अलिक इन्ट्रेस्ट राख्न थालेँ। त्यो बेला चाहिँ जनआन्दोलनमा चाहिँ सहभागी हुने लगायतका हामीले काम गऱ्यौँ। त्यो बेला विद्यार्थी उसमा थिएँ। अब त्यसपछि 2050 र 52 सालको सन्दर्भमा म वन विज्ञान अध्ययन संस्थान हेटौडामा थिएँ र त्यो बेलाको चाहिँ अब 50 सालमा मैले स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ चुनावमा सचिव पदमा मैले चुनाव लडेको थिएँ र निर्वाचित पनि भएँ। एक प्रकारले भन्ने हो भने त्यहाँबाट मैले राजनीतिमा अलिकति आफूलाई दृढ र आफू चाहिँ समाजप्रति समर्पित भएर म अगाडि बढेँ र त्यो सक्ने बित्तिकै 2054 सालको स्थानीय निकायको निर्वाचनमा मेरो उमेर त्यही 21 वर्ष 3-4 महिना थियो। त्यो बेला त्योभन्दा पहिले कम्युनिस्ट राजनीति मेरो बुवाले गर्नुहुन्थ्यो र उहाँले अब योपालि म छोरोलाई लडाउँछु, किनभने उहाँको कस्तो थियो भने गाउँमा त्यो कम्युनिस्टको चाहिँ मत हुने, कम्युनिस्टप्रति आस्था राख्ने धेरै बहुसङ्ख्यक जनताहरू थियो, तर काङ्ग्रेस लगायतका दलहरूले थिचोमिचो पारेर आउनै नदिने। अनि त्यसो भए उहाँको के थियो भने म लड्छु, म जित्न सकेन भनेदेखि मेरो छोरा लड्छ, छोराले पनि जित्न सकेन भने नातिलाई पनि जिताएर म यहाँ चाहिँ राजनीतिमा स्थापित गर्छु। बुवाको ठुलो सपना थियो। बुवा दुईपल्ट चुनाव हारिसक्नु भएको थियो। अनि उहाँले मलाई चाहिँ होइन म छोरो लाउनु छु र उहाँले मलाई टिकटको लागि सिफारिस गर्नुभयो र त्यो बेला चाहिँ पार्टीले पनि विश्वास गर्यो र मलाई चाहिँ गाविस अध्यक्षको टिकट दियो
र जित्नुभयो।
र जितेँ। त्यहाँ जितिसकेपछि करिब करिब एक वर्षसम्म मैले काम गरेँ। त्यसपछि मलाई के लाग्यो भने अब यो देशमा आमूल परिवर्तन नभइकन यो देशमा रहेका मधेसी, आदिवासी, जनजाति, महिला, दलित, अल्पसङ्ख्यक, उत्पीडित वर्ग र क्षेत्रका जनताहरूको मुक्ति भएन भने नेपाल चाहिँ साँच्चीकै चाहिँ समृद्ध नेपाल बन्न सक्दैन। र त्यो बेला तत्कालीन चाहिँ नेकपा माओवादीले यो वर्गीय मुक्ति आन्दोलनसँग जातीय र क्षेत्रीय मुक्ति आन्दोलनको जो कुरा गर्यो त्यो कुराले मलाई असाध्यै छोयो र म माओवादीद्वारा चाहिँ सञ्चालित चाहिँ जनयुद्धमा म सहभागी भएँ। र सहभागी भइसकेपछि त्यहाँ काम गर्ने बेलामा मलाई असाध्यै अनौठो लाग्यो, किनभने मैले खुला राजनीतिमा मैले गरेको त्यो बेला गाविस अध्यक्ष हुँदा पनि एकदम असाध्यै महोत्तरी जिल्लाको त म सबभन्दा कान्छो चाहिँ थिएँ गाविस अध्यक्ष।
साँच्ची कुन गाविसको अध्यक्ष हुनुभएको थियो हजुर?
म चाहिँ महोत्तरी जिल्लाको फुलकाहा गाउँ विकास समितिको म अध्यक्ष थिएँ।
अध्यक्ष हुनुहुन्थ्यो।
अब यतापट्टि 21 वर्ष 3-4 जस्तै 3-4 महिना भएको रहेछ।
21 वर्षको उमेरमा अध्यक्ष बन्नुभयो। तपाईँको कुरा एकदम इन्ट्रेस्टिङ लाग्यो कि कस्तो भन्दाखेरि बुवाको चाहना एकदम छोरालाई राजनीतिमा ल्याउने र बुवा चुनाव दुईचोटि हार्नुभयो र जब तपाईँ राजनीतिमा आउनुभयो पहिलोचोटि नै तपाईँले बाजी मार्नुभयो र चुनाव जित्नु पनि भयो। त्यो बेलाको क्षण कस्तो लाग्छ तपाईँलाई अहिले पनि सम्झिँदाखेरि?
होइन, मलाई अहिले पनि सम्झिँदा म जितेको त खासै मेरो उमेर थिएन, मलाई चाहिँ जितको खुसीभन्दा बुवा असाध्यै खुसी हुनुभयो। जितेपछि यति उहाँ खुसी हुनुभयो, मैले त नातिसम्म चाहिँ जित्छु भन्ने थियो, तर मेरो छोरोले जित्यो अनि उहाँ चाहिँ बुवा असाध्यै खुसी हुनुभयो र खुसी भएर पुरा चाहिँ नाचगान गर्ने, भोजभात गर्ने सबै इमोसनल मुमेन्ट भयो।
इमोसनल मोमेन्ट भयो त्यो बेला।
यो चल्दै गर्दाखेरि पछि चाहिँ जब मलाई चाहिँ नेकपा माओवादीका साथीहरू जब मेरो सम्पर्कमा उहाँसँग कुराकानी गर्दाखेरि राजनीतिक मुद्दाहरूमा मेरो चाहिँ उहाँसँग समीप्यता नजिक हुन पुग्यो र पुगिसकेपछि उहाँहरूले चाहिँ तपाईँ भूमिगत हुनुपर्छ भन्नुभयो। मलाई कस्तो लाग्यो भने भूमिगत कस्तो होला, आफूलाई थाहा नभएको भूमिगत कुन के हो भने थाहै नहुने।
भनेको के हो?
अनि उहाँसँग एक दिन त उज्यालोमा हिँड्न हुने, एउटा घरमा चाहिँ मलाई चाहिँ उहाँहरूले उहाँसहित सेल्टरमा बसे। गर्मीको महिना, साथै गर्मी पनि हुने, कति निस्किन पनि नमिल्ने, मलाई त कस्तो अप्ठ्यारोमा पऱ्यो जस्तो लाग्यो, किनभने त्यो त काट्न अलिक गाह्रो, नयाँ नयाँ थिएँ, मसँग त्यहाँ किताबहरू पनि थिएन त्यो बेला। अनि पछि चाहिँ गर्दै जाँदा त असाध्यै अब त्यहाँ भूमिगत जीवन भनेको जनतासँग त मिलेरै बस्ने हो, तत्कालीन शासकहरूसँग, त्यहाँका सिआइडी सुराकीहरूसँग, त्यो बेलाको सुरक्षा फौजहरूसँग बचेर बस्ने, अरू त जनतासँगै घुलमिल बिस्तारै गर्दै गएपछि एउटा चाहिँ कस्तो हुँदो रहेछ त्यो भूमिगत जीवनमा, पार्टीको कुराहरू बारेमा छलफल गर्ने जनतासँग, जनताको मुद्दाहरूको बारेमा छलफल गर्ने, समस्याहरूको बारेमा छलफल गर्ने र बाहिरी दुनियाँबाट भन्नुहोस् न त्यो बेलाको तत्कालीन शासकले चलाएको जो सत्ता शासन व्यवस्था थियो त्योसँग टाढा हुने। त्यसकारण त्यो अनौठो टाइपको अलिकति मलाई चाहिँ एकदम खुसीको अनुभूति पनि मलाई भएको थियो। र ती गर्दै जाँदा त्यस्ता धेरै क्षणहरू छन्, त्यो सम्झिने लायकहरू क्षणहरू पनि छन्। जस्तै तपाईँले बताइदिउँ म, एक दिन के भएको छ भने म खैरमारामा चाहिँ चुरेको फेदमा म थिएँ र त्यो बेला चाहिँ एउटा बटालियन चाहिँ सेन्ट्रल बटालियन थियो, त्यो आएको थियो। अनि मलाई मेरै गाउँको एकजना साथीले मसँग भेट्ने चाहिँ धेरै दिनदेखि भनिराख्नु भएको थियो। अनि उहाँलाई भेट्न जाउँ कि भन्न लागेको थियो।
भन्नाले हजुर माओवादी केन्द्रमा प्रवेश गरे पश्चात।
हो, पश्चात भूमिगत भइसकेपछि अनि त्यसपछि के भयो भने जाने बेलामा एकजना भर्खरै त्यो बेलाको जनसरकार प्रमुख हुनुहुन्थ्यो, उहाँ भर्खरै आउने, उहाँसँग मिलाएको थिएँ।
ओके।
यहाँ फेरि फर्किने बेलामा त्यहाँबाट अन्त जाने बेलामा त्यो गाउँको चाहिँ एकजना चाहिँ जनतालाई भेट्नुपर्ने भएको हिसाबले मैले त्यो सेल्टरबाट निस्केर जान खोज्दाखेरि फेरि उहाँलाई हात मैले बढाएर हात मिलाएँ। अनि उहाँले के भन्नुभयो भने भर्खर चाहिँ हामी हात मिलायौँ, फेरि तपाईँ मिलाउँदै हुनुहुन्छ। मैले भने यो जनयुद्धमा लागेको जनताको चाहिँ अब पक्षमा लागेपछि कुनै ठेगान छैन, कुन बेला बाँच्ने हो र मरिन्छ त्यसको ठेगान त होइन।
सही हो।
त्यसकारण चाहिँ अब मिलाएर हिँड्यो। त्यहाँ गएर ती खाना पकाएको रहेछ, त्यहाँ खाना खाएँ। खाना खाइसकेपछि मेरो एकजना जुनियर साथी उहाँ शहीद हुनुभयो। उहाँले के भन्नुभयो भने मैले उहाँलाई मोबाइलको चार्जर, त्यो बेला चाहिँ एकजनाले मात्रै जिल्लामा मोबाइल प्रयोग गर्न पाउने, मसँग मोबाइल थियो पार्टीले दिएको। अनि उहाँलाई त्यो बेला सबै ठाउँमा बिजुली पनि थिएन, बत्ती थिएन, अनि सोलर कहीँ कहीँ थियो।
थियो।
अनि उहाँले के भने यो मोबाइल लिनु, तपाईँले चार्ज गरेर राख्नु होला, म एक घन्टा आराम गर्छु, अनि त्यसपछि निस्किन्छु भने मैले उहाँलाई मोबाइल निकालेर चार्जर पनि निकालेर दिएँ। अनि उहाँले के भन्नुभयो भने यहाँ बस्नुभन्दा त हाम्रो चाहिँ जहाँ हाम्रो बटालियन छ, हाम्रो जनमुक्ति सेना छ, त्यहाँ बसौँ भनेर उहाँले भन्नुभयो। अनि फेरि मलाई लाग्यो ठिकै कुरा हो। अनि मोबाइल र चार्जर पनि उहाँकै गोजीमा पऱ्यो, ल जाउनु त त्यहाँबाट निस्केँ। निस्किँदाखेरि सुरक्षा फौज चाहिँ पुरा सिभिलमा चाहिँ बसिराखेका छ, छडिर हो घेरेर बसिराखेका छ।
घेरेर बसिरहेको थियो होला।
र उनीहरूको मुख्य केन्द्र खैरमाराको चाहिँ हाई स्कुल रहेछ। अनि यतापट्टि 7 नम्बरपट्टि खोरा पारी चाहिँ त्यो मधेसी गाउँ रहेछ, त्यहाँ मधेसी समुदायको चाहिँ बस्ती रहेछ।
मधेसी समुदाय।
एकजना मधेसी मूलको आइमाई आउँदै थियो, उसकै पछाडि म हिँड्ने बेला म पढेँ। सुरक्षा फौजलाई के पर्यो भने यो श्रीमान र श्रीमती चाहिँ बजार जाँदैछ भने त्यो दिन खैरमाराको बजार पनि थियो।
ए।
त्यहाँ पहिलो चाहिँ स्टेपमा बसेको चाहिँ एकजना आर्मीले, मलाई लागेको थियो मान्छे त अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो लागेको थियो, तर मैले त्यहाँबाट अगाडि बढ्दै गएँ। जब खैरमारा हाई स्कुलको गेटनिर पुग्दाखेरि त्यहाँभित्र देख्छु त्यहाँ इन्सास लिएर, इन्सास चाहिँ एक्सेल्टमा लड्ने त्यो गन नै हो, बन्दुक हो, त्यो हेर्ने हतियार थियो, अत्याधुनिक हतियार, त्यो इन्डियाले बनाएको रहेछ त्यो इन्सास।
ए, हतियार।
इन्सास त कि त नेपाल आर्मीले बोक्ने हो कि त माओवादीले बोक्ने, माओवादीको जनमुक्ति सेनाले बोक्ने हो।
ए।
त्यसपछि मलाई के लाग्यो भने अब म घेरामा परेँ, तैपनि मैले त्यहाँ केही चाहिँ त्यस्तो गतिविधि नगरिकन बिस्तारै म हिँड्दै गएँ। हिँड्दै जाँदा के भयो भने त्यहाँ त्योभन्दा एक दिन पहिले सर्लाहीको गैरुङ डाँडामा भिडन्त भएको थियो, एकजना महिला छापामार चाहिँ पक्राउ परेको थियो, त्यो त्यहीँ थियो। र मेरो पछि पछि त्यो एरियाको इन्चार्ज हुनुहुन्थ्यो सुमनजी, उहाँको शहादत भइसकेको छ, सुमनजी पछाडि हुनुहुन्थ्यो। अनि मैले के भन्यो भने अब उनीहरूले ए पख भनेपछि अब त यिनीहरूले त हामीलाई घेर्छ। अनि मैले सिन्जु विज्ञानलाई चाहिँ जो चाहिँ अब यो लडाइँको चाहिँ एउटा लडाइँ सम्बन्धी एउटा विज्ञान छ, त्यसलाई चाहिँ माओवादीले पनि पढ्ने, सुरक्षा निकायका पनि सबैले पढ्ने। अनि त्यसलाई मैले के भने अब उसलाई फलो गर्नु पर्यो।
भन्नाले त्यो विज्ञानलाई फलो गर्नुभयो।
अब मभन्दा जुनियर थियो, उहाँलाई के भने तपाईँ सजिलो बाटो लाग्नुहोस्, यो सडकको बाटो लाग्नुहोस्, ग्राभल बाटो थियो। अनि मैले के गरेँ, धान खेतको बाटो हिँड्न मैले उ गरेँ। अलिअलि सिमसिम पानी परिरहेको थियो, खेतमा चाहिँ किसानले हलो जोतिराखेको छ। अनि मैले के गरेँ त्यसपछि उनीहरू चाहिँ के ऊ पनि त्यसैले फलो गर्यो, त्यो विज्ञानलाई नै फलो गर्यो। त्यो सजिलो बाटोमा उनीहरू गएन, अप्ठ्यारो बाटोतिर मैले भागेकोतिर उनीहरू आउन थाले। त्यसपछि मैले के गर्थेँ, त्यही पार्टीकै पैसा थियो, कति थियो, 1-2 लाख रुपियाँ थियो, कति थियो मलाई याद पनि धेरै दिन भयो। अनि मैले त्यो ब्याग फालेँ, मलाई के लाग्यो भने ब्याग फाल्यो भने पैसा भएपछि उनीहरू लान्छ, त पैसामा लागेन। लखेट्दै गयो, लखेट्दै गएपछि मैले
भन्नाले तपाईँले के सोच्नुभयो भन्दाखेरि उनीहरूले मलाई पिसा गरिरहेछ, मैले पैसा फालिदिएँ भने पैसाको पछि उनीहरू लाग्छ र म बाँच्छु भन्ने जस्तो लाग्यो।
हो पैसाको लोभमा लाग्छ, मलाई लाग्यो।
हजुर।
अनि तर के भयो, उनीहरू पैसाको पछाडि लागेन। अनि त्यसपछि के गर्यो भने फायर सुरु गर्यो। फायर गर्दाखेरि मैले के गरेँ भने बिस्तारै जो हलो जोतिरहेको छ नि, अनि गोरुको कभरमा मैले क्रोलिङ गरेर निहुरिएर चाहिँ मैले भाग्न खोज्दैछु। अगाडिपट्टि त्यो एकजना अर्को पनि चाहिँ सिभिलमा बसेको आर्मी रहेछ, त्यसले पनि उताबाट एसएमजीबाट फायर खोल्यो। फायर खोलिसकेपछि मलाई चाहिँ यी हातमा चाहिँ यहाँ यताबाट लागेर यताबाट गोली चाहिँ पुरा पारै भएर चाहिँ बाहिर निस्क्यो।
भने पछाडि त्यो गोलीले तपाईँको हातलाई छेडेर अहिले पनि त्यो निशान छ भनौँ न।
हो निशान छ, यो औला जतिको चल्छ यो चल्दैन। राति चाहिँ सुत्दाखेरि यो चाहिँ ऊ हुँदो रहेछ, निदाउँदो रहेछ क्या।
ए, अहिले पनि त्यस्तो समस्या छ। कति वर्ष भयो यो भएको?
यो त निकै भयो। अब यो त कति सालमा हो भने 61 सालमा गोली लागेको, अहिले त अब 81 भइहाल्यो, निकै भयो, 21-20 वर्ष भयो, 21 वर्ष भयो।
20-21 वर्ष भयो, 21 वर्ष भयो।
अब त्यसपछि के हो भने म लडेँ, लडिसकेपछि उनीहरूले समातेर र त्यो दिन मलाई लाग्यो त्यो माओवादीबाट जनमुक्ति सेनाबाट कति चाहिँ सुरक्षा फौज डराउँदो रहेछ।
त्रसित छन् उनीहरू।
त्रसित त्यहाँबाट लाने बित्तिकै मलाई उनीहरूले सोध्यो, तपाईँको नाम के हो? मैले भरत शाह। वाकी टोकीबाट उसको आवाज आइरहेको म सुनिरहेको छु त्यहाँ। अनि उसले भन्छ, ए भरत शाह सामान्य मान्छे होइन, माओवादीको ठुलो नेता हो, उसको गाउँ र बुवाको नाम सोध। अनि गाउँ सोधेँ मैले, फुल्का।
अनि बुवाको नाउँ, मैले बुवाको नाउँ राम सिसा भने। ए त्यो त धेरै ठुलो मान्छे रहेछ।
भने पछाडि त्यो बेला तपाईँ माओवादीको कुन पोस्टमा हुनुहुन्थ्यो?
त्यो बेला मैले आरबिएम थिएँ, रिजनल ब्युरो मेम्बर।
ओके।
अनि त्यहाँबाट के गरेँ, त्यहाँबाट मेरो पट्टी बाँधेर त्यहाँ राजमार्ग उनीहरूको गाडी चाहिँ त्यहाँ कतै पठाएको रहेछ, त्यहाँबाट निकालिसकेको थियो। किन सियोमा आँखामा पट्टी बाँध्यो बाहिर नदेख्ने गरी, अनि हातमा डोरी लायो, अनि त्यसपछि हतकडी लगायो।
आँखामा पट्टी बाँध्यो तपाईँको?
अनि त्यसपछि लगिरहेको बेलामा मैले के देखेँ भने उनीहरू मलाई चाहिँ बिच बाटोबाट डोर्याउने र उनीहरू साइडबाट चाहिँ अलि हिँड्ने।
हिँड्ने।
किन उसलाई के थियो भने कहीँ यसले एम्बुस थाप्यो होला, माइन लगाएको भयो भने त हामी त सबै चाहिँ ध्वस्त हुन्छौँ, सकिन्छौँ भने उहाँहरूलाई थियो।
सकिन्छ भनेर उनीहरूले।
अनि लगेर चाहिँ राजमार्गमा गएको, उनीहरूको चाहिँ गाडी आइपुगेको थिएन। अनि मलाई चाहिँ माथि त्यसो कमान्डर लेफ्टिनेन्ट थियो, उसले के भन्यो भने अब उनीहरूलाई छतमा हाल, ऊ छतमा ऊ यति त्रसित थियो भने छतमा चाहिँ लानुभन्दा अलिक समय लाग्ला। अनि उहाँले मलाई बसमै चढायो। बसमा चढाउँदाखेरि म जाने बित्तिकै मैले म भरत शाह हो माओवादी, त्यो भेगमा मलाई नचिन्ने मान्छे त मलाई लाग्छ प्रायः छैन होला। अनि त्यसपछि मान्छेमा हल्ला खल्ला भयो, त्यहाँबाट बर्दिवास चोकमा झार्यो।
भने पछाडि उनीहरूले आफ्नो गाडीमा नलगेर त्यो त्यस्तै वातावरण सिर्जना भयो, त्रसित भएर उनीहरूले आफ्नो गाडीमा नलगेर तपाईँलाई पब्लिक बसमा।
पब्लिक बसमा लाग्यो, किनभने उनीहरूलाई के थियो भने आर्मीको गाडीमा लग्यो भने यसले ठुलो नेता रहेछ, ठुलो नेता छ भने यसले चाहिँ कतै एम्बुसमा पारेर फेरि खोज्दैला कि भन्ने थियो उहाँहरूमा।
त्यो डर थियो एक प्रकारको उनीहरूमा।
त्यसकारण त्यहाँ बर्दिवास डर थियो। त्यसपछि रेडियो नेपालको चाहिँ आर्मीको चाहिँ त्यहाँ चाहिँ एउटा टुक्री छ, त्यहाँ लग्यो। त्यसपछि के हो भने बिस्तारै उनीहरूले अब गलाउने, तर्साउने लगायतका कामहरू गर्यो। र मैले के देखेँ भने मैले एउटा त नर्मल जीवन त अहिले पनि बाँचिराखेको त्यो बेला पनि थियो। त्यसपछि भूमिगत जीवन अर्कै टाइपको हुँदो रहेछ। त्यसपछि यो आर्मीको कसौटी चाहिँ असाध्यै डरलाग्दो हुँदो रहेछ, असाध्यै पीडादायक हुँदो रहेछ। अब मलाई ल्याइसकेपछि त्यहाँबाट 10-15 दिन जति त्यहाँ उता जलेश्वरको चाहिँ पर्कौली ब्यारेकमा राख्यो, त्यहाँ आर्मीको ब्यारेकमा राख्यो।
प्रकोल ब्यारेक।
त्यसपछि मलाई चाहिँ आर्मीको यहाँ हस्पिटलमा ल्यायो, गोली लागेको थियो त्यसको उपचारको निमित्त। केही दिनदेखि मलाई त त्यहाँ राम्ररी उपचार गरेको भए यो औला चाहिँ राम्ररी चल्थ्यो, सहज हुन्थ्यो।
सहज हुन्थ्यो।
यहाँको नस मलाई लाग्छ पुरै नसहरू कटिएको होला, तर त्यति राम्रो उपचार भएन। पछि चाहिँ मलाई यहाँ रेन्जर गनमा छाउनीमा राख्यो। त्यहाँ त असाध्यै पीडा, एउटा कोठामा एकजनालाई राखिया छ, हातमा हतकडी छ, पट्टी मात्रै होइन, यो टोपी जस्तो यहाँसम्म बनाउँदो रहेछ क्या, यहाँसम्म
मुख पुरै ढाकिने गरेर।
ढाकेर। अनि आर्मीको कपडा हुन्छ नि बाक्लो, त्यसलाई डबल गरेर अनि यहाँ डोरी लगाइदिने क्या, यहाँ बाँधिदिने, मान्छे त बाहिर देख्नै नहुने त्यस्तो थियो। अनि त्यो बेला अर्कै अनुभूति हो। तपाईँ कसैलाई एउटा रुममा थुनिदियो भने, एक्लै छ भने यो मन चाहिँ कहाँ कहाँ बरालिँदो रहेछ कि, कहाँ कहाँ टाढा टाढा पुग्दो रहेछ, त्यस्तो अनुभूति हुने के।
भन्नाले त्यतिखेर दिन र रातमा केही फरक थिएन होला।
केही थिएन। मलाई त यो घाम कस्तो हुन्छ भने, यो घाम कस्तो हुन्छ होला, यो कुन चराको नाम घाम जस्तो लाग्ने। अनि म यहाँबाट छुटिने, यहाँबाट छुटेर जाने त आशा एकदम कम छ। छुटेर गयो भने म बोल्न सक्छु कि सक्दिनँ, म कोसँग बोल्ने, एक्लै छ। आर्मी त्यो खाना खाने त्यो पुर्याउने चाहिँ प्युपाहरूलाई चाहिँ के भनेको रहेछ भने तिमीहरूले बोल्दै नबोल्ने, खाना राख्यो भने तिनीहरू जाँदो रहेछ,
खाना राख्ने तपाईँलाई दिने अनि उनीहरू फर्किहाल्ने, केही नभन्ने।
फर्किहाल्ने, केही नबोल्ने, अनि खाना खाने त्यस्तो थियो। त्यसले गर्दाखेरि के लागेको थियो, मेरो आवाज अब आउँछ कि आउँदैन, आवाज कस्तो हुन्छ। कुनै कुनै बेला चाहिँ गीत गुनगुनाउन मन लागेन कि क्रान्तिकारी गीतहरू गुनगुनाउन, किनभने मेरो आवाज होस्। फेरि केलाई यतिले त मेरो कण्ठ यो चाहिँ त्यो घाँटी त खुल्दैन, त्यो चाहिँ स्वर नली त खुल्दैन, अलि बढी जोरले चाहिँ गीत गाउन पाए हुन्थ्यो भने जस्तो पनि हुने के।
त्यो गोली लागेको अवस्थामा तपाईँले जुन हातमा गोली लाग्यो भन्नुभयो नि, त्यतिखेरको अवस्था सम्झिँदा अहिले पनि कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो चाहिँ होइन, त्यो गोली लागेको अवस्था त साथै पीडादायी हुँदो रहेछ। पीडादायी हुन्छ। पहिले त गोली लाग्दा मैले त्यति अनुभूति गरेन, पछि थाहा पायो गोली लागेको छ, रगत बग्न थालेपछि। तर के हुँदो रहेछ भने त्यो बेला चाहिँ मैले धेरै अझै पार्टी र क्रान्तिको निमित्त गर्नु पर्थ्यो, जनताको निमित्त गर्नु पर्थ्यो। म पक्राउ परेँ। अब यो हाम्रो यो चाहिँ जनहितको निरन्तरता शास्त्रीले कहाँसम्म पुर्याउँछ भन्ने एक प्रकारको चिन्ता हुन्थ्यो। कमसेकम यो देशमा चाहिँ सक्रिय राजतन्त्रलाई अन्त गरेर देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याउन पाए, देशलाई धर्मनिरपेक्षता, समानुपातिक, समावेशी, सामाजिक न्यायका कुराहरू स्थापित गर्न पाए, ठुलो चाहिँ मैले केही गरेँ चाहिँ भन्ने हुन्थ्यो। तर यो नगरिकन चाहिँ आफू चाहिँ अब यो दुश्मनको परिबन्धमा पर्यो, दुश्मनको चाहिँ नियन्त्रणमा पर्यो, त्यसले त्यो पीडा बोध भइराखेको थियो।
भन्नाले आफ्नो इच्छा शक्ति एउटा थियो, म यो गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो, तर त्यो भए पछाडि तपाईँलाई यो मेरो काम सफल नहुने कि जस्तो पनि लाग्यो होला मनमा।
त्यो पनि लाग्यो, यो मुभमेन्ट गरेर अब सफलतामा पुग्यो भने त राम्रै हो। म हुँदाखेरि नै चाहिँ त्यसलाई चाहिँ महोत्तरी जिल्लाको चाहिँ अब जनहितको उचाइलाई माथि पुर्याउन पाए राम्रो हुन्थ्यो भन्ने लाग्ने त्यस्तो चाहिँ भइराखेको थियो।
भने पछाडि हजुरले नर्मल लाइफ पनि भोग्नुभयो, त्यस पछाडि गएर भूमिगत लाइफ पनि भोग्नुभयो र आर्मीको जुन एउटा कमान्डमा बस्नुपर्ने लाइफ त्यो पनि भोग्नु पर्यो। के कतिको फरक हुँदो रहेछ यो लाइफहरू?
यो लाइफहरू असाध्यै फरक छ। नर्मल जीवन तपाईँ हामीले बाँचे जस्तो यो त आफ्नो स्वतन्त्र हुन्छ, कुन काम गर्ने, के खाने, कहाँ बस्ने, त्यो आफ्नो अनुकूलता हुँदो रहेछ। अब भूमिगत भइसकेपछि तपाईँ चाहिँ जनताको बिचमा हुनुपर्छ। सुरक्षा निकायको पोस्टहरूभन्दा उनीहरूसँग चाहिँ कि त तयारीका साथ लड्ने, नभए डिफेन्सिभ बस्ने, हिट एन्ड क्रान्तिको चाहिँ त्यो चरणले पनि हुँदो रहेछ। सुरु सुरुमा रिट र ह्यान्ड माने रन थियो, हिट र रन, हिट गर्ने दुश्मनलाई अनि त्यसपछि दौडेर भाग्ने, त्यसपछि बिस्तारै अगाडि बढ्दै गएपछि शक्ति सन्तुलनमा जान्छ। अब पछि चाहिँ एउटा चाहिँ प्रत्याक्रमण र चाहिँ अर्को रक्षात्मक जान्छ। यी चाहिँ विभिन्न चरणहरू छन्। त्यस कारण के मैले देखेँ भने अब यी सबै कुरा गरिराख्दा जनताको त्यसको छुट्टै अनुभूति छ, आर्मी हिरासतको छुट्टै अनुभूति छ, फेरि अझै पनि त्यो टुङ्गिया छैन। फेरि जेलको अनुभूति पनि तपाईँले अरू केसमा गए पनि जेलको अनुभूति पनि छुट्टै, त्यहाँ पनि एउटा छुट्टै एउटा अर्कै शासन व्यवस्था जस्तो तपाईँलाई लाग्छ।
छुट्टै छ।
अहिले पनि जेलमा जानुभयो भने त्यहाँ चाहिँ चौकीदार हुन्छ, त्यहाँ भाइ नाइके हुन्छ, मूल नाइके हुन्छ, दाई नाइके हुन्छ र उनीहरूको साम्राज्य छ। ती चाहिँ अब जेल प्रशासन जो सरकारद्वारा चाहिँ त्यो बनाइएको छ, ऊ त्यहाँको राजा, त्यो पनि जीवन पाइयो, के अरे भोगियो। अब यी कुरा गरिराख्दा के भने त्यसपछि मलाई गोली लागिसकेपछि आर्मी हिरासतमा करिब करिब एक महिना जति राख्यो, नै एक महिना होइन, 7.5 महिना जति राख्यो, 7.5 महिना।
7.5 महिना।
त्यसपछि मलाई यहीँ चाहिँ पहिले बीपी कोइरालालाई जो सुन्दरी जेलमा थुनिया थिइन् त्यहाँ लग्यो। त्यहाँ नयाँ जेल बनाएको रहेछ,
सुन्दरी जलको जेलमा।
जेलमा त्यहाँ राख्यो। त्यहाँ पनि अब मलाई लाग्छ केही चाहिँ अब झन्डै चाहिँ 5-7 महिना त्यहाँ पनि राख्यो होला। त्यहाँ राखिसकेपछि पछि चाहिँ महोत्तरी चाहिँ कारागारमा ल्यायो। त्यहाँ गएको त त्यहाँ बन्दीहरूको अवस्था त असाध्यै चाहिँ गाह्रो लाग्दो थियो। फोन नगर्न दिने, मान्छेहरूसँग सम्पर्क गर्दा पनि चाहिँ त्यति सजिलो नहुने त्यस्तो थियो। अब म त्यहाँ गइसकेपछि के भयो भने साथीहरूलाई चाहिँ जम्मा गरेर पहिले चाहिँ जति आस्थाका बन्दीहरू छौँ, जनयुद्धका चाहिँ बन्दीहरू छौँ, एउटा मेस बनाऊँ र त्यसपछि त्यहाँबाट सङ्घर्ष सुरु गरौँ। त्यसमा प्रयत्न गरेँ, साथीहरूलाई कन्भिन्स गरेँ। त्यसपछि के भयो भने मैले चाहिँ अब जेल प्रशासनलाई यी बन्दीहरूको चाहिँ मागहरू पुरा गर भनेर चाहिँ त्यहाँ गरेर हामी चाहिँ आन्दोलनको चाहिँ तयारी गरेँ। त्यसपछि मलाई चाहिँ एक दिन फकाएर अलिकति कुराकानी गर्नु छ भनेर जेलको चाहिँ जेलरको कोठा कार्यालयमा ल्यायो। अनि त्यहाँबाट तानेर मलाई जिप्राकाको थुनुमा ल्यायो।
छुट्टै अर्कै राख्यो।
मैले किन ल्याएको? तब के गर्नु सर, हामीलाई चाहिँ माथिबाट चाहिँ आदेश छ भनेर त्यहाँबाट लगेर फेरि अन्त पुर्यायो। त्यही थुनामा जिल्लामा भएको बेलामा चाहिँ महोत्तरीको जिल्ला प्रहरी कार्यालयको थुनुवा कक्षमा हुँदाखेरि मलाई जनकपुरमा चाहिँ एउटा मुद्दा लगाएको थियो। त्यो महोत्तरीको चाहिँ औरीमा चाहिँ सशस्त्र प्रहरीको चाहिँ एउटा चाहिँ ट्रकमा चाहिँ जो विस्फोट भएको थियो नि, सायद करिब 12-13 जना सायद त्यहाँ चाहिँ उसको मृत्यु भएको थियो।
कहिले यो घटना, यो ठ्याक्कै याद छ हजुरलाई?
यो घटना मलाई लाग्छ त्यही 58-59 सालतिरको होला जस्तो लाग्छ, अब एकुरेट डेट थाहा भएन। त्यो घटनामा मलाई जनकपुरमा चाहिँ मुद्दा लाग्यो, त्यसपछि पठायो। अनि त्यो बेला पनि एउटा अनौठो रहेछ, असाध्यै चाहिँ अब रोमाञ्चक। मलाई चाहिँ त्यो बेलाको चाहिँ न्यायाधीशले चाहिँ के सोधेछ भने तपाईँको वकिल छ? मैले मेरो वकिल छैन, म आफै आफ्नो बहस आफै गर्छु। अनि तपाईँले केही भन्नु छ यो बारेमा? अनि मैले उहाँलाई भने मलाई चाहिँ कारागार पठाइदिनु। अनि उहाँले हाँस्नुभयो, मैले त कारागारै पठाउन लागेको छु, यो सबै कुरालाई त कारागारै, तपाईँको कारागार नपठाउने तपाईँको बहस हुनुपर्थ्यो। मैले उहाँलाई भने यहाँ तपाईँ कारागार पठाउनु भयो भने यहीँ छोड्नुहुन्छ, यहीँ चाहिँ गेटमा मलाई समाउँछ, फेरि अर्को मुद्दा लाउँछ, त कति थुनामा बसिराख्ने, त्योभन्दा बरु कारागारमा गयो जेलमा गयो भने आनन्द हुन्छ, कमसेकम एउटा घेराभित्र त स्वतन्त्र त्यहाँ त हुने हो। त्यस कारण त्यहाँ अलिकति ऊ नै भयो। अनि त्यसपछि के भयो भने त्यहाँबाट केही दिन राखिसकेपछि फेरि त्यहाँबाट जलेश्वरबाट मलाई आर्मीको प्लेनमा, होइन त्यो बेला प्लेनैमा, सुरुमा पक्राउ पर्दाखेरि जलेश्वरमा राखेको थियो, त्यो बेला चाहिँ आर्मीको प्लेनमा मलाई लागेको थियो, काठमाडौँ ल्याएको थियो। अनि छाउनी चाहिँ आर्मी हस्पिटलमा लग्यो।
छाउनी हस्पिटलमा।
र अर्कोपल्ट यहाँबाट लैसकेपछि जनकपुर जब मुद्दा लाउने बेलामा जब लग्यो नि औरीको घटनामा, त्यो बेला चाहिँ जलेश्वर चाहिँ बाट ल्याउँदा प्लेनमा चाहिँ यहाँ ल्यायो काठमाडौँ। काठमाडौँ ल्याइसकेपछि जवलाखेलको चाहिँ थुना कक्षमा राखेर त्यहाँ फेरि यो सिन्धुलीको विमान इलाका प्रहरी कार्यालय जो आक्रमण भएको थियो नि त्यसमा मुद्दा लगायो। त्यसपछि लगाइसकेपछि के हो भने यता सेन्ट्रल जेलको चाहिँ भद्रबन्दी गृहमा, यहाँ दुईवटा छ के, दुईवटा होइन एउटा महिलाको छुट्टी तिनवटा छ, त्यहाँ राख्यो। त्यहाँ गएको त उसलाई के परेको छ भने जाने बित्तिकै त्यहाँ अनुसन्धानको मान्छेहरू बस्दो रहेछ। जाने बित्तिकै मलाई डिस्कस परिहाल्यो। उहाँले भन्छ तपाईँ माओवादी हो? हो। कुन हैसियतको हो? बोले तिमी सोध्ने को? तिमी सोध्ने को? तेरो अदालतले सोधिसक्यो, तेरो अदालत मलाई थुनिसक्यो, तिमी किन सोध्नेवाला को? अनि उहाँले के भन्नुहुन्छ, होइन हामीले रेकर्ड राख्नुपर्छ, रेकर्ड राख्नुपर्छ, बोल्दैन। किन बोल्ने तपाईँ? मेरो हैसियत तपाईँ पत्ता लगाउनुहोस् न के हो भनेर। अनि पछि मैले म आरबीएम हो, ए यो त ठुलै मान्छे रहेछ माओवादीको भएर। भित्र गएको त चौकीदार नाम मैले बिर्सेँ, त्यो त राम्रै मान्छे थियो, एकजना भाइ नै के रहेछ, त्यसले मलाई बोलायो। अनि उहाँले के, उहाँलाई इन्फर्मेसन रहेछ यो जलेश्वर कारागारमा आन्दोलन गराएको हो। अनि उहाँले भन्यो यो जलेश्वर जस्तो कारागार नै, यो सेन्ट्रल कारागार हो, तपाईँ विचार गर्नुहोला, यहाँ गर्नुभयो भने तपाईँले गाह्रो हुनसक्छ, अप्ठ्यारो हुन्छ।
सुरुमै वार्निङ दियो तपाईँलाई।
अनि मैले के भने, भाइ यहाँ तिमी मान्छे मारेर आयो होला, भरत शाह मान्छे मारेर राज्यको विरुद्ध चाहिँ तिम्रो निमित्त पनि लडेर आएको। मैले चाहिँ यहाँ सर्ट मेसिन गनको गोली चाहिँ लागेर घाइते भएर आएको मान्छे हो। तिमीले चाहिँ सुरक्षाको कुरा छोडिदेऊ, सरसफाइसँग सम्बन्धित चाहिँ तिम्रो नियमहरू मान्छौँ, किनभने आफ्नो बस्ने ठाउँले त सरसफाइ गर्नु पर्यो। त्यो बाहेक तिम्रो शासनसँग जोडिएको छ भने तिम्रो चाहिँ सुरक्षा फौजले माओवादीले जितिरहेको अवस्था छ भने तेरो कानुन मान्छु मान्दिनँ, त्यो गाह्रो हुन्छ। म त्यहाँबाट निस्केँ। पछि फेरि चौकीदारले भन्ने, होइन तपाईँको बारेमा सुनेको छु, तपाईँ ठुलो नेता हो, अब मिलेर जाउँ, म केही भन्दैन। त्यसलाई बोलाएर गाली गरेँ त्यसलाई। चाहिँ उहाँलाई चाहिँ यसरी कुरा गर्ने हो, गाविस अध्यक्ष भइसकेको मान्छे, विद्यार्थी नेता चाहिँ भइसकेको मान्छे, तिमी गाली गरेर। त्यसपछि मलाई उनीहरूले त्यस्तो मलाई केही अप्ठ्यारो गर्ने गर्नु भएन। तर केही दिन मलाई निगरानीमा के गर्यो भने उहाँसँग कोही नबोल्ने, म कसैसँग कुरा गर्न जान्छु मुख फर्काएर बाजादो रहेछ, किन होला? अनि एकजनाले के भने तपाईँ उता फर्किनुहोस् म यता फर्किन्छु, दुईतिर हामी फर्केँ। अनि त्यस भन्छ तपाईँमाथि निगरानी गरेको छ, जो बोल्यो उसलाई पिट्छ, तपाईँले केही गर्दैन, जो बोल्यो उसलाई पिट्छ। अनि म फेरि गएँ त्यो चौकीदार कहाँ, के गरायो मलाई जेलरसँग भेटाऊ। अनि जेलरसँग भेटाऊ भन्दाखेरि हुन्छ म मिलाउँछु। त्यसपछि अलिकति जेलरलाई पनि बोलाएपछि अलिक गाली गरेँ, तिमी यस्तो चाहिँ पढाइ गर्ने हो। अनि हामीलाई चाहिँ अब त्यही अब भाँडाकुँडाहरू त्यो सबै सामानहरू दियो, अनि हामी चाहिँ मेस सञ्चालन गऱ्यौँ। र त्यहाँ पनि के देख्यो भने यो जनहितलाई हेर्ने सामान्य चाहिँ बन्दीहरू देशमा आमूल परिवर्तन हुन्छ भने त्यसमा चाहिँ एकदम म खुसी हुने, तर यो राज्य सत्ताबाट सञ्चालित जो थियो नि तिनीहरू चाहिँ अलिकति देख्ने उसको हेर्ने नजर अलिक फरक थियो। तर त्यही बेला के भएको थियो भने एकपल्ट म यहाँ आउनुभन्दा केही एक वर्ष पहिला सायद यस्तै कोही चौकीदारले चाहिँ माओवादी बन्दीहरूलाई धेरै दुःख दिँदाखेरि सायद बाहिर बालाजुमा कता चाहिँ गोली हानेको थियो कि, अनि त्यसले भन्दा जेल प्रशासनका त्यो चौकीदारहरू भाइनाकहरू त्रसित थियो।
ए ए
अनि पछि चाहिँ अब नर्मल भयो, अनि त्यहाँ बस्यो र त्यहीँबाट जब यता चाहिँ अब माओवादीसँग जब 12 बुँदे सहमति भयो, त्योभन्दा अलिकति तपाईँलाई रोचक म कहाँनिर छ भने मलङ्गवा आक्रमण जो सदरमुकाम आक्रमण हो नि, सर्लाही मलङ्गवा के अरे सर्लाही जिल्लाको जिल्ला सदरमुकाम मलङ्गवा आक्रमण गर्ने बेलामा पहिलो रेकी मैले नै गरेको थिएँ।
सर्लाही सदरमुकाम मलङ्गवा।
यहाँ साथीहरू जानुभएको थियो अनि पुरा रेकी गराएको। पछि म यता भएपछि जब मलङ्गवा आक्रमण त जेलमा थिएँ, जेलमा आक्रमण भएपछि त्यहाँको सिडिओलाई र अरूलाई जो बन्दीहरू समातिएको थियो नि, अनि त्यो बेला चाहिँ हाम्रो पार्टीले तिम्रो जेलरलाई पनि छोड्छौँ, त्यसको सट्टामा चाहिँ माओवादीको नेता भरत शाहलाई छोड। त्यो बेला मलाई असाध्यै खुसी लाग्यो। कमसेकम मलाई चाहिँ पार्टीले यसो सम्झिया छ, म जेलमा बस्दा एक्सन ल्याइदियो, असाध्यै खुसी लाग्यो।
पार्टीले एक्सन लिइदियो तपाईँको पक्षमा।
अनि त्यो बेला चाहिँ यी पुलिसका चाहिँ अनि त्यसपछि आर्मीका मान्छेहरू आएर ए तपाईँको बारेमा त पार्टीले एकदम चाहिँ साट्नुपर्छ, उहाँसँग साट्ने कुरा एकपल्ट भएको थियो नि, अनि उहाँलाई चाहिँ मेरो बन्दी तिमीले छोड्छौ भने हामी पनि छोड्छौँ भन्ने कुराकानी चलेको थियो। असाध्यै चाहिँ त्यो बेला चाहिँ खुसी लागेको थियो। अब यिनी कुराहरू चाहिँ अब यो जेल जीवनसँग जोडेको। पछि चाहिँ 12 बुँदे सहमति हो, त्यसपछि छोड्ने काम हो। अब छोडिसकेपछि म पार्टी काममा फेरि फर्केँ। केही दिन चाहिँ पार्टीले पनि छुटेर गएपछि पार्टीले पनि निगरानीमा राख्दो रहेछ यो के छ यसको बारेमा। पछि सबै बुझ्दै गर्दा ठिक हो, अनि पार्टीले जिम्मेवारी दियो। अनि पार्टीको जिम्मेवारी आइसकेपछि फेरि मलाई सर्लाहीको जिल्ला इन्चार्ज बनायो। सर्लाहीको जिल्ला इन्चार्ज बनिसकेपछि त्यही बेला 63 सालमा मलाई अन्तरिम व्यवस्थापिकाको चाहिँ सांसद पार्टीले बनायो। र त्यसपछि मैले लगातार सांसद छु। मैले दोस्रो संविधान सभाको निर्वाचन मात्रै हारेँ, त्यो पनि आफ्नै कारणले, केही प्राविधिक कारणले जान सकेन।
मैले एउटा कुरा जोड्न चाहेँ, हजुर ठ्याक्कै कति वर्ष जेल जीवन बिताउनु भयो?
मैले 2 वर्ष जति, 1.5 देखि 2 वर्ष जति मैले बिताएँ, सबै यो थुनाहरू सबै मिलाएर, आर्मी कस्टडीहरू मिलाएर।
2 वर्ष यहाँले जेल जीवन बिताउनु भयो, त्यस पछाडि फेरि सक्रिय राजनीतिमा आएर सर्लाहीको इन्चार्ज हुनुभयो।
सर्लाहीको इन्चार्ज भएँ र सर्लाहीको इन्चार्ज भइसकेपछि बेलुका थाहा भयो तपाईँ पनि सांसद हुनुभयो भनेर। अनि त्यसपछि पार्टीले पनि बोलाउनु भयो, म यहाँ आएँ, शपथ ग्रहण गरेर यहाँ सांसद भएँ। सांसद भइसकेपछि सांसदको यहाँको कामहरू गर्ने कुरा आयो। त्यसपछि
कस्तो कस्तो अनुभूति थियो जब तपाईँ जेल जीवन बिताएर ठ्याक्कै सर्लाहीको इन्चार्ज हुनुभयो, अनि तपाईँले एक्कासी थाहा पाउनुभयो तपाईँ सांसद हुनुहुन्छ, बधाई छ भनेर पनि फोन गर्नुभयो, कस्तो लाग्दो रहेछ त्यो बेलामा?
होइन, मलाई त यो हो कस्तो लाग्यो भने अनौठो खालको सिनेमाको जस्तै अब हिरोलाई कहिलेकाहीँ हुन्छ नि अकस्मात केही चाहिँ अब ऊ आउँछ नि।
सिनेमा जस्तै एउटा सबै।
अब म गाविस अध्यक्ष हुँदाखेरि 21 वर्ष थियो। एकपल्ट मलाई सम्झे अहिले, एकपल्ट मैले एक ठाउँबाट फोन गरेँ जिल्ला त्यो बेला मोबाइल थिएन। अनि मैले फोन गर्दाखेरि अनि त्यहाँ मैले भने म फुल्का गाविस अध्यक्ष बोल्दैछु। अनि साइडको त पिसिओको केही मान्छेले के भन्नु थियो भने यो केटाले गाविस अध्यक्षको नाम बेच्दो रहेछ, त्यो भर्खरको केटा कहाँ यो गाविस अध्यक्ष भने पत्याएर नलाग्ने कि पत्याउन
पत्याएन भन्नाले त्यतिखेर तपाईँ कति 16 वर्ष 21 वर्षको हुनुहुन्थ्यो, पातलो पातलो हुनुहुन्थ्यो होला।
होइन 21 वर्ष थिएँ, एकदम दुलो पातलो थिएँ। सांसद भएँ। सांसद भएपछि मलाई के लाग्थ्यो भने गाविस अध्यक्ष पनि त्यसलाई जस्तो लाग्थ्यो, मैले केही जानेको छैन, सांसदमा गएर त्यहाँ संसदमा गएर के गर्ने होला के गर्ने होला भन्ने लाग्थ्यो। पछि बुझ्दै गएर त आखिर कसैले त तपाईँ हाम्रै माझको मान्छेले नै गएर त्यहाँ गएपछि आफूलाई अध्ययन पनि गर्यो, आफूलाई चाहिँ संसदीय बासमा कसरी अब्बल राख्ने भन्ने हिसाबको तयारी पनि गऱ्यौँ। र त्यसपछि अब पहिलो संविधान सभामा पनि निर्वाचित भएँ। दोस्रो संविधान सभाको निर्वाचनमा म दोस्रो भएँ।
कति मतले पराजित हुनुभयो?
मैले त्यो बेला करिब करिब 2000 मतले पराजित भएँ त्यो बेला। तर मलाई के लाग्छ भने अझै पनि म सम्झिन्छु, प्राविधिक कुरा चाहिँ मिलाउन मलाई अलिकति अड पनि लाग्यो, त्यो मिलाउन सकिनँ, त्यस कारणले म त्यो बेला पनि जितेँ।
कठिनाइ भयो प्राविधिक कुरा।
त्यसपछि दोस्रो संविधान बाहेक लगातार अहिलेसम्म सांसद छु। दुईपल्ट अब सङ्घको भएँ। अब पछि चाहिँ पार्टीले अब देश चाहिँ सङ्घीय लोकतान्त्रिकमा गइसकेपछि, देश सङ्घीयतामा गइसकेपछि तपाईँ मधेसको नेतृत्व गर्नुपर्छ भनेर मलाई प्रदेश सभाको टिकट महोत्तरी क्षेत्र नम्बर 1 को दियो। 1 को 2बाट खबाट त्यहाँबाट निर्वाचित भएँ र त्यहाँ दलको नेता पनि म चाहिँ
संसदीय दलको नेता, यहाँ माओवादी संसदीय दलको नेता।
संसदीय दलको नेता भएँ। संसदीय दलको नेता भइसकेपछि पछि म 3.5 वर्षपछि त्यो बेला चाहिँ तत्कालीन चाहिँ राजपा थियो, अहिलेको लोसपा, र यो चाहिँ मधेसी जनकार फोरमको सरकार थियो उनीहरूको। बल्ल उहाँको 3.5 वर्षपछि उहाँहरूको समीकरण टुट्यो अनि त्यसपछि हामी सरकारमा जाने कुरा आयो। त्यो बेला फेरि मलाई चाहिँ असाध्यै कमजोर मन्त्रालय, अब पुलिस छैन, मलाई चाहिँ अब आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय दियो।
कुन मन्त्रालयमा हुनुहुन्थ्यो त्यतिखेर?
अब त्यहाँ अब पुलिस छैन अनि त्यो मन्त्रालय छ गृह मन्त्रालय, के गर्ने? संविधानले त प्रदेशको एकल सूचीमा राखेको छ प्रहरी प्रशासन शान्ति सुरक्षा, तर अहिले पनि सरकार बेमानी गरिराखेको छ, दिइराखेको छैन।
यो कुरा उठाउँदै आइरहनु भएको छ यहाँले।
अनि उहाँले चाहिँ अब दिना कुरा नगर्ने भएपछि त गर्ने के? अनि मैले के गरेँ भने त्यहाँ मलाई अझै पनि गर्व लाग्छ, माओवादी पार्टीले जसरी जनयुद्धलाई स्थापित गर्यो र जनयुद्ध नेपाललाई अझै पनि लाग्छ, नेपालमा यदि जनयुद्ध नभएको भए यो देशमा सक्रिय राजतन्त्र पनि अन्त हुनेवाला थिएन र यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि जानेवाला थिएन। त्यो भइसकेपछि मैले त्यहाँ जनयुद्ध दिवस मनाउने निर्णय गरेँ। त्यो जनयुद्ध दिवस मनाउनु पनि चान्चुने कुरा थिएन। त्यहाँ मधेसवादी दलको नेतृत्वमा चाहिँ अब लालबाबु राउतजी हुनुहुन्थ्यो दलको नेता, उहाँको नेतृत्वमा सरकार थियो। उहाँलाई सहजै मान्ने, त्यहाँ उहाँको पार्टी लगायतका अरू पार्टीले सहजै मान्ने अवस्था थिएन। तर मैले आफ्नो कलाले, आफ्नो क्षमताले उहाँहरूलाई कन्भिन्स गर्न सफल भएँ र त्यहाँबाट जनयुद्ध दिवस मनाउने निर्णय गरेँ।
यो विषयमा मैले पनि कहीँ कतै सुनेको हो, यहाँको पार्टीको अध्यक्ष तथा पूर्व प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहालले हजुरलाई यो जुन निर्णय गरे पछाडि बधाई भनेर फोन नै गर्नुभएको थियो। के थियो त्यो घटना, कस्तो लाग्यो तपाईँलाई?
होइन, त्यो त घटना असाध्यै भयो। म अध्यक्ष कमरेडलाई भेट्न गएको थिएँ। अब केही दिनपछि म निम्तो लिएर आउँदैछु, तपाईँ जनयुद्ध दिवसको तपाईँ प्रमुख अतिथि भइदिनुपर्छ। अनि उहाँले भन्नुभयो कुन कमिटीले, उहाँलाई पार्टीले गरे होला भन्ने लागेको थियो। होइन, मधेस सरकारले गर्छ। अनि उहाँले के भन्नु, मलाई अझै पनि सम्झन्छु, मधेस सरकारले गर्ला भन्ने त मलाई लाग्दैन, त्यही पनि गराउन सक्नुभयो भने त धेरै ठुलो जित हुन्छ। अनि पछि निम्तो दिने बेलामा उहाँलाई आश्चर्य, तपाईँले भने जस्तै बिचमा फोन गर्नु, साँच्चै कि समाचार सुने, साँच्चै हो? अनि मैले दाइ म साँच्चै कि गरे हो, तपाईँले निम्तो दिन आउँदैछु। निम्तो दिएर उहाँले लगे। त्यति मात्रै होइन, त्यो बेला जनयुद्ध स्वीकार्न काङ्ग्रेसलाई, एमाले लगायतका दलहरूलाई गाह्रो भइरहेको थियो। जनयुद्ध दिवसलाई के के दिवस, हत्या दिवस त हिंसा दिवस त के के भन्थ्यो। उहाँहरूलाई चाहिँ मैले त्यही मञ्चबाट काङ्ग्रेसको पनि, एमालेको पनि, लोसपा जसपा इत्यादि सबैको नेताहरूले जनयुद्धको पक्षमा बोल्न लगाए र नेपाल टेलिभिजनले चाहिँ पुरा देशभरि चाहिँ प्रत्यक्ष प्रसारण गर्यो। र मलाई अझै मलाई एकदम याद छ, म त्यो बेला मन्त्री थिएँ। अनि हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई जब म प्लेनमा चाहिँ लास्ट फ्लाइटमा उहाँको थियो, कार्यक्रम सकेर म परसम्म छोड्न गएँ। अनि उहाँले मलाई के भन्नुभयो भने, भरतजी you are great leader. हाम्रो जहाँ मुख्यमन्त्री छ 5 वर्षमा चाहिँ सुदूरपश्चिममा कर्णालीमा मुख्यमन्त्री चलायो, त्यहाँ गर्न सकेन, तपाईँले सक्नुभयो, धेरै ठुलो जित हो भनेर भन्दा मलाई त्यो बेला यति खुसी भए। हाम्रो पार्टी अध्यक्षले मैले राम्रो गरेको छु, मेरो मूल्याङ्कन गरिदिनु भयो, मलाई उहाँले प्रोत्साहन दिनुभयो, असाध्यै म खुसीले एकदम विभोर भएँ,
त्यो त तपाईँको लागि एउटा ठुलो पुरस्कार भयो नि त। जुन पार्टीमा लागिरहनु भएको छ उहाँको पार्टी अध्यक्षले नै तपाईँलाई you're great भने पछाडि त्योभन्दा ठुलो पुरस्कार त कुनै पनि हुनै सक्दैन नि।
धेरै ठुलो हो। अनि त्यसपछि के भयो भने पछि चाहिँ अब नेकपा माओवादी केन्द्र र नेकपा एमाले एउटा भएपछि, एक भएपछि, नेकपा बनेपछि पहिचानको मुद्दाहरू दोहोऱ्याउनु भयो। त्यहाँ मधेस प्रदेशको त नामै नलिनु, जो लिन्छ कि कारबाही पर्छ त्यस्तो भयो। पछि फेरि सर्वोच्च अदालतले चाहिँ दुईटा पार्टीलाई छुट्टाछुट्टी गरिसकेपछि मलाई अझै पनि खुसी, त्यो दिन पनि अर्को खुसी। त्यो बेला मैले हाम्रो पार्टीले संविधान निर्माताका जसरी बोलिरहेका थियो, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, त्यो कुरा पुरा गर्नका निमित्त मैले मधेस प्रदेशमा चाहिँ नामाकरणको सवालमा मधेस प्रदेशको चाहिँ प्रस्तावक म आफै माओवादी केन्द्रको दलको नेताको हैसियतले दर्ता गराएर त्यसमा काङ्ग्रेस एमाले त नामै नसुन्ने मधेसको, उनीहरूको सांसदलाई चाहिँ बसेर छलफल गरेर दुनियाँ गरेर कन्भिन्स गरेर मधेस प्रदेश चाहिँ बनाउन सफल भयो। मलाई लाग्छ अब म यो नेपालमा रहे पनि नरहे पनि आखिर मेरो पनि उमेर भयो, तर अब इतिहासले मधेस प्रदेश, मधेसी जनताले, मधेसका जनताले यसको प्रस्तावमा चाहिँ मधेस प्रदेशको नामाकरण भयो। र तपाईँलाई म बताइदिउँ, 7वटा प्रदेशमा मधेस बाहेक अरू कुनै पनि प्रदेशले पहिचान सहितको संहिता गर्न सकेन। पहिचानको नाम अब पूर्वमा कोशी प्रदेश खोलाको बाटो भएको छ, यता चाहिँ बागमती प्रदेश, बागमती प्रदेश खोलाको नामबाट भएको छ, उता गण्डकी भएको छ, अर्को सुदूरपश्चिम भएको छ, अर्को कर्णाली भएको छ। पहिचान सहितको संहिता एउटा मधेसले मात्रै राख्नु पायो। त्यसकारण यो कुरामा पनि अध्यक्ष कमरेडले मलाई चाहिँ ठुलो बधाई दिनुभयो र म त्यो सम्झिराखेको छु। त्यति मात्र होइन, तपाईँको नेकपा क्रान्तिकारी सायद नाम हो उहाँ किरणजीको पार्टीको, मोहन वैद्यजीको चाहिँ पार्टीको आदि र विप्लवजीको पार्टीको आधिकारिक दस्तावेजमा यो जननी दिवस बनाएको र पहिचान सहितको संहिता बनाएको जो लेखा छ, उहाँहरूको चाहिँ पार्टीको आधिकारिक जो चाहिँ डकुमेन्टमा लेखेको छ।
मोहन वैद्य किरण,
त्यसकारण उहाँ दुईटा पार्टीको साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यसले मलाई अझै चाहिँ सिना चाहिँ चौडा भयो, म चाहिँ असाध्यै खुसी भएँ। मैले चाहिँ देश र जनताको निमित्त केही गरेँ भने धेरै ठुलो चाहिँ मलाई खुसी भयो। र यो पालि पालि आउँदा पनि यो पालि अब फेरि अर्को निर्वाचनमा त्यही क्षेत्रबाट पार्टीले टिकट दियो र फेरि म त्यहाँबाट जितेँ। जितेपछि सकेपछि दलको नेता भएँ र त्यहाँ चाहिँ अब मैले अर्थमन्त्रीको जिम्मेवारी सम्हालेँ र अर्थमन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि अध्यक्ष कमरेडले के भन्नुहुन्थ्यो भने, त्यो बेला प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, भरतजी यो मधेस प्रदेशमा विकास निर्माणको सवालमा असाध्यै भ्रष्टाचार हुन्छ, योजनाको चाहिँ चिठीहरू 5% 10%मा बिक्री हुन्छ, त्यति मात्र होइन योजना राख्ने बेलामा पनि पैसाको चलखेल हुन्छ, यो भ्रष्टाचारलाई कसरी रोक्ने? मैले भने मलाई जिम्मा दिनुभयो भने म रोक्छु। अनि उहाँले जिम्मा दिनुभयो अर्थ मन्त्रालयको। मैले धेरै दिन त बस्न सकिनँ, 26 दिन मात्रै 27 दिन मात्रै बसेँ। तर मैले के गरेँ भने यहाँ भ्रष्टाचारको सबभन्दा ठुलो चाहिँ ठाउँ चाहिँ त्यो अर्थ मन्त्रालयभन्दा पनि त्यो उपभोक्ता समिति, उपभोक्ता समितिबाट गर्ने अनि त्यहाँ चाहिँ ठेकदारहरूले के गर्ने भने लगेर अनि उपभोक्ता समिति बनाउने, तर काम आफै गर्ने, अनि पैसा चाहिँ धेरै ठुलो कमिसनको चलखेल, योजना राख्ने बेलामा पनि र योजना चाहिँ चलाउने बेलामा पनि चाहिँ 5% 10%।
अर्थ मन्त्रालय, ए ए कमिसनको चलखेल हुन्थ्यो।
अनि मैले के गरेँ भने न बाँस रहेगा न बसुरी बाजेगा। अनि त्यसपछि मैले के गरेँ भने सरकारको नीति तथा कार्यक्रममा, बजेट वक्तव्यमा र विनियोजन ऐनमा मैले के गरेँ भने अब सबै योजनाको चाहिँ सञ्चालन खुल्ला प्रतिस्पर्धाबाट, ई बिडिङबाट। अब खुल्ला प्रतिस्पर्धाबाट गयो भने दोहोरो फाइदा हुँदो रहेछ सरकारलाई। एउटा जस्तै 1 करोडको योजना छ भने कसैले चाहिँ 30%, 40%, 50% बिलोमा लिँदो रहेछ, बाँकीको 50 लाख रुपियाँ जो फिर्ता आयो, चाहिँ 60 के अरे 40 लाख रुपियाँ जो आयो अरू काम गर्न सक्ने भयो, अरू प्रोजेक्टमा गर्न लाग्ने त्यसमै पनि थप गर्न सक्ने रहेछ भने त्यो पनि गर्न सक्ने भयो।
अरू प्रोजेक्टमा लगाउन मिल्यो।
त्यस कारण त्यो गरिसकेपछि र पछि समीकरण बदल्यो, म अर्थ मन्त्रालय छोड्नु पर्यो। पछि अहिलेका काङ्ग्रेस एमालेका सरकारले चाहिँ फेरि चाहिँ त्यो मेरो चाहिँ विनियोजनमा जो मैले राखेको थिएँ नि खुला प्रतिस्पर्धा, त्यसलाई चाहिँ के गरेर परिवर्तन गरेर संशोधन गरेर फेरि उपभोक्ता समितिबाट मार्फत चाहिँ तिनीहरूले योजना बेच्ने खरिद बिक्रीका कामहरू गरेका थिए।
भन्नाले थोरै समयको लागि पनि अर्थमन्त्री हुँदा तपाईँले त्यो बेला चाहिँ राम्रो काम गर्नुभयो त्यो बेला।
यो बजेट सम्बन्धी ज्ञान हुने साथीहरूले, विज्ञहरूले अझै मधेस प्रदेशमा कुनै पनि अर्थमन्त्रीले गर्न नसकेको काम भरतले गर्नुभयो भनेर भन्दो रहेछ। तपाईँले राम्रो गर्न खोजेको हो। मलाई के लाग्छ भने म 1 वर्ष भएको भने त्यो बेला त के हुन्थ्यो भने यो पैसाबाट चाहिँ कमिसनको जो खेल थियो नि म पूर्ण रूपमा म चाहिँ त्यहाँबाट बन्द गर्थेँ। हुन त पूर्ण रूपमा बन्द गरेपछि सबै त बन्द हुन्थ्यो, तर न्यूनीकरण हुन्थ्यो। अहिले जो 100% छ नि त्यसलाई घटाएर 10-20%मा ल्याइन्थ्यो कि न्यूनीकरण गरिन्थ्यो।
90% न्यूनीकरण हुन सक्ने अवस्था थियो।
थियो थियो थियो।
त्यसै गरी तपाईँ गृह तथा सञ्चार मन्त्री पनि हुनुभयो। कति वर्ष तपाईँले गृह तथा सञ्चार मन्त्री भएर मधेसमा चलाउनु भयो?
मैले गृह तथा सञ्चार मन्त्री मैले 1.5 वर्ष जति चलाएँ। मैले 1.5 वर्ष चलाएँ अनि अर्को सरकार बन्ने बेला मैले छोड्नु पर्यो। र एउटा चाहिँ रोमाञ्चक कुरा के छ भने अहिलेसम्म मधेसमा 3टा मुख्यमन्त्री भयो, तिनटै मुख्यमन्त्री भएको बेलामा म मन्त्री भएँ।
ए।
जस्तै लालबाबुजी हुँदाखेरि पहिलो चाहिँ मुख्यमन्त्री हुँदाखेरि उहाँसँग मैले गृह तथा सञ्चार मन्त्री भएँ। त्यसपछि अब सरोज कुमार यादव अब जसपाको हुँदाखेरि म त्यो बेला पनि 1 महिना जति बिना विभागीय मन्त्री भएँ। उहाँहरूले चाहिँ मलाई वन मन्त्रालय दिन खोज्नु भएको थियो, मैले मानिनँ, मैले चाहिँ छोडिदिएँ, मैले गइनँ वन मन्त्रालय, बिना विभागीय भएँ।
लिनु भएन।
र अहिलेको जो सतीश सिंह हुनुहुन्छ अहिले मुख्यमन्त्री, उहाँको कार्यकालमा मैले चाहिँ मुख्यमन्त्री भएको बेलामा म चाहिँ अर्थमन्त्री भएर चाहिँ काम गरेँ।
तीनवटै मुख्यमन्त्रीसँग काम गर्न भ्याउनु भयो हजुरले।
हो।
अझै मन्त्रीमण्डलमा हुँदा अलिक सम्झन योग्य गरेको, जनताले सम्झन चाहने कामहरू के के जस्तो लाग्छ?
होइन, मैले अब पहिलो कार्यकालमा जनतालाई यी सबै कुरा बाहेक जस्तै जनयुद्ध दिवस भयो, त्यति मात्रै जनयुद्ध दिवसको मैले जनयुद्धमा भएका शहीदहरूलाई चाहिँ 3-3 लाख रुपियाँ दिने घोषणा गरेँ।
तपाईँको पालामा यो?
मेरो पालामा त्यो चाहिँ सबैको चेकै वितरण गरेँ। एकपल्ट चाहिँ राष्ट्रपतिले उपराष्ट्रपतिले लगेर पनि वितरण गर्न लगाएँ। त्यसपछि चाहिँ जनयुद्धका घाइतेहरूलाई चाहिँ स्वास्थ्य उपचारको कुराहरू, जनयुद्धमा चाहिँ अब बलात्कृत भएका चाहिँ महिलाहरूको चाहिँ पुनर्स्थापनाका कुराहरू, जो शहीदका चाहिँ अब परिवारहरू छ जो त्यसलाई चाहिँ जसलाई जीवन धान्न गाह्रो छ भने उसलाई चाहिँ जीवन निर्वाह भत्ताहरू दिने लगायतका कामहरू मैले गरेँ। र त्यसपछि मलाई सम्झने यो काम के छ भने नेपालको इतिहासमा त यो पहिलो हो, मलाई लाग्छ अरू देशको इतिहासमा बिरलै पाइन्छ होला, एउटा सरकारले अर्को सरकारको विरुद्धमा सङ्घर्ष गर्ने। मैले चाहिँ सर्वोच्चमा मुद्दा हाल्दा पनि त्यो चाहिँ हेर्ने नभ्याउनमा पर्दो रहेछ।
प्रदेश सरकारले केन्द्र सरकारलाई मुद्दा हालेको।
केन्द्र सरकारलाई मैले के गरेँ भने तपाईँ मलाई प्रहरी दिनुहोस्, प्रहरी समायोजन गर्नुहोस्, गर्दैन गर्ने। अनि मैले चाहिँ प्रदेश प्रमुख त नेपाल सरकारको प्रतिनिधि हो, उहाँको कार्यालयमा, उहाँको कार्यालयको प्राङ्गणमा टेन्ट गारेर अनि त्यसपछि सांसद र मन्त्रीहरू धरना बसेर सङ्घर्ष गरे। तर के भन्यो, त्यो गर्दाखेरि अलि ढिलो भयो। फेरि ढिलो किनभने यो सरकारले मलाई अल्मलायो, होइन म गर्दैछु, मिलाउँदैछु, यान त्यान गर्दा गर्दै समय पास भयो। जुन बेला सङ्घर्ष गरेँ त्यो बेला ठ्याक्कै चाहिँ चुनावको चाहिँ मिति घोषणा भयो। अब घोषणा हुने बेलामा के भयो भने घोषणा भइसकेपछि त अब त्यहाँ सांसदहरूको सबको चाहिँ क्षेत्रमा जाने, त्यसपछि टिकटको चाहिँ वितरणमा चाहिँ दौडादौड, टिकट पाउने होडमा, अनि त्यहाँ साथीहरूको उपस्थिति कम हुन थालेपछि फेरि तत्कालीन चाहिँ हाम्रो अब सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यू र त्यो बेला गृहमन्त्री चाहिँ बालकृष्ण खाँडजी, उहाँले पनि फोन गर्नुभयो, भरतजी अब हाम्रै सरकार हो, निर्वाचन पछि पनि त हामी नै हुन्छौँ, अब अहिले गर्न मिलेन, निर्वाचनमा चाहिँ आचार संहिताको पनि कुरा आयो, त्यसलाई अहिले चाहिँ स्थगित गरौँ र पछि चाहिँ त्यो गरौँला भन्नुभयो। त्यसपछि अब त्यस मन्त्रालय अर्को भागमा गयो, सरकार पनि अब अर्कै किसिमले अगाडि बढ्यो। त्यस कारण यी कुराहरू चाहिँ गरिराख्दाखेरि मलाई साथै लाग्छ कमसेकम नेपाल सरकारले जो गलत गर्दैछ, संविधानको विरुद्धमा जाँदैछ, एकल सूचीमा भएको प्रहरीलाई चाहिँ त्यो आफै चाहिँ परिचालन गर्न खोज्छ, त्यसकारण चाहिँ यसको विरुद्धमा सङ्घर्ष गरेकोमा पनि मलाई असाध्यै खुसी बोध भइरहेछ। तपाईँहरूसँग यस्तो कुरा बोल्न पाउँदा पनि कमसेकम मैले यी कुराहरू गरिराख्दाखेरि के हो भने मान्छेमा सङ्घ सरकारले, केन्द्र सरकारले पनि गल्ती गरेमा बोल्न सक्नुपर्छ र उहाँ आँट गर्नुभयो, त्यो राम्रो
भनेपछि इतिहासमै पहिलो पटक देखियो क्या यो, प्रदेश सरकारले केन्द्र सरकारलाई मुद्दा हालेको इतिहासमै पहिलो पटक देखियो।
हो। हो, सङ्घर्षै गर्यो त्यहाँ त। अब त्यहाँ गएर सङ्घर्षै गर्ने, मै त कहाँसम्म प्लान बनाएको थियो, सरकारले मानेन भने पहिलो चरणमा धरना बस्ने, दोस्रो चरणमा रिले अनसन बस्ने र सबै 64वटा प्रदेशको निर्वाचन क्षेत्रको चाहिँ केन्द्रमा त्यहाँको सांसदको संयोजकमा चाहिँ ऊ बनाउने, सङ्घर्ष समिति बनाउने सर्वदलीय, अनि सङ्घर्ष गर्ने। र त्यति मात्रै होइन, त्यतिले पनि हुने भएन भने नेपाल सरकारको ठाउँ ठाउँमा भएको सबै प्रहरी चौकी तिमीहरू हटाऊ, हेर्ने प्रहरी चौकी, त्यहाँबाट सरकारलाई, नेपाल सरकारलाई बाध्य पारेर घुट्ना टेकाउने अनि प्रहरी समायोजन गर्न लाउने मेरो प्लान थियो।
अब पछि अर्कै साथीको जिम्मा भयो। अब उहाँहरूले अब त्यति मात्रै होइन, अर्को सम्झने योग्य के रहेछ भने सबै गृहमन्त्रीहरूलाई, प्रदेशका 7वटै प्रदेशको गृहमन्त्रीहरूलाई जनकपुर बोलाएर एउटा चाहिँ हामीले चाहिँ न्यूनतम सरकारसँग लिनुपर्ने कुराहरूको चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ अब छलफल गरेर हामी चाहिँ एकताबद्ध गरेर केही चाहिँ एजेन्डाहरू हामीले पास गऱ्यौँ, जस्तै प्रहरी समायोजन, त्यसपछि स्वास्थ्यमा देखिएका समस्याहरू, त्यसपछि शिक्षामा अझै पनि प्रदेशले शिक्षा चलाउने एसइसी पनि सेन्ट्रल गभर्मेन्टले चलाउँदो रहेछ।
त्यस पछाडि
त्यहाँका त्यति मात्रै होइन, त्यहाँका चाहिँ प्राथमिक विद्यालयहरू, आधारभूत विद्यालयहरू, हाई स्कुलहरू सब चाहिँ यिनीहरूले चलाउँदो रहेछ। प्रदेशले त्यहाँ सङ्घ सरकारको एउटा शिक्षा इकाइ छ, उसले शिक्षकको के अरे टिचरहरूको सरुवा गर्ने, अनि प्रदेश सरकारलाई त्यो अधिकार छैन लगायतका यस्तै कुराहरू। जब शान्ति सुरक्षाको कुरा प्रहरीको सञ्चालन जब प्रदेश सरकारले गर्छ भने त्यहाँको प्रमुख जिल्लाधिकारी सिडिओ त प्रदेश सरकारको मातहतमा आउनुपर्ने हो।
मातहतमा आउनु पर्यो।
यी सबै कुरा गरेर अनि सबै चाहिँ पार्टीका शीर्षस्थ नेताहरू, प्रधानमन्त्रीज्यूहरूलाई हामीले ज्ञापन पत्र दियौँ, तपाईँहरू यसमा विलम्ब नगरौँ, यो चाहिँ 2/3बाट पास भएको झन्डै सबै जनताले स्वीकारेको संविधान तपाईँ चाहिँ सङ्घका चाहिँ सांसदहरूले, दलका नेताहरूले, पार्टीका अग्रजहरूले, पार्टीका अध्यक्षहरूले तपाईँहरूले मान्नुहुन्न भने यो संविधानले कसले मान्छ? अझै पनि म भन्न चाहन्छु, नेपाल सरकार अहिले पनि कानुन मानिराखेका छैन। कानुन त भइगयो, त्यो संविधानले टेकेर बनेको, संविधानले मान्दैन। अझै पनि तपाईँ हेर्नुभयो भने त्यहाँ चाहिँ प्रदेशको एकल सूचीमा रहेछ प्रहरी प्रशासन, शान्ति सुरक्षाहरू दिइराखेका छैन।
भनेपछि फेरि पनि तपाईँ गृह तथा सञ्चार मन्त्री बन्न पाउनुभयो भने त्यो जुन तपाईँले अपेक्षा राख्नु भएको थियो त्यो चाहिँ पुरा हुन्छ होला।
अब मलाई लागेको छ, मलाई त अब गृह सञ्चारभन्दा पनि अब मैले गृहमन्त्री पनि भइसकेँ, अर्थमन्त्री पनि भइसकेँ, दुई कार्यकाल पनि भयो। एकपल्ट चाहिँ मलाई लाग्छ मधेस सरकारको जिम्मा दियो भने,
मुख्यमन्त्रीको रूपमा चलाउने।
दियो भने मलाई के लाग्छ भने नेपाल सरकारलाई म प्रहरी समायोजन गर्न चाहिँ बाध्य पार्छु र प्रहरी समायोजन गराउँछु। प्रहरी समायोजन मात्रै गराउनु पायो भने अहिले पनि मान्छेलाई के छ भने प्रदेश सरकारले के गर्यो, मान्छेमा जो संहिताप्रति चाहिँ जो वितृष्णाहरू भइरहेको छ नि त्यसमा सुधार हुन्थ्यो।
पक्कै पनि। जस्तो मधेसमा अहिले बेटी बचाऊ बेटी पढाऊ भन्ने अभियान छ, त्यो अभियान ताका तपाईँ पनि मन्त्री हुनुहुन्थ्यो, के भइरहेछ अहिले त्यो विषयमा, त्यसमा पनि अलिकता कुरा जोड्न चाहेँ।
अब त्यो बेला बेटीहरूलाई चाहिँ साइकल वितरण गर्ने, ल्यापटपहरू दिने प्रोत्साहन गर्नका निमित्त, त्यति मात्र होइन, जन्मिने बित्तिकै चाहिँ बेटीलाई चाहिँ लखपति बनाउने
इन्सुरेन्सको माध्यमबाट थियो होला।
सरकारले, होइन त्यो ब्याङ्कसँग एग्रिमेन्ट थियो, आधी चाहिँ अब मधेस सरकारले आधी ब्याङ्कले तिर्ने, र त्यो चाहिँ एउटा अवधिभरि जब बच्चा चाहिँ अब एक जन्मिने बित्तिकै 20 वर्षमा उसको बिहे हुने, बिहे बेलामा चाहिँ ऊ चाहिँ लखपति भएर जाओस् भन्ने कोणबाट त्यो निर्णय गरेको रहेछ। र त्यसपछि त्यसमा चाहिँ अख्तियारको मुद्दा लाग्यो, पछि चाहिँ साइकल वितरण पनि अहिले बन्द छ र त्यो नै अहिले मोटामोटी अहिले सञ्चालनमा छैन। र राम्रो कार्यक्रम थियो त्यो, त्यसमा केही समस्याहरू देखियो तर राम्रो कार्यक्रम थियो, त्यो गर्नु पर्थ्यो।
अलिकता प्रसङ्ग अर्कैतिर जोड्न चाहे, जस्तो अहिलेको युवा पुस्ताहरूमा के देखेको छ भन्दाखेरि एक प्रकारको छुट्टै नेतृत्व तहलाई युवा पुस्ताहरूले मानिरहेको देखिन्छ। जस्तो बालेन शाहको कुरा गरौँ, हर्क साम्पाङको कुरा गरौँ, त्यसै गरी उता गोपी हमालको कुरा गरौँ, त्यस्ता नेतृत्वहरूलाई युवा पुस्ताहरूले अलिकता फलो गरिरहेको सोसल मिडियामा देखिन्छ। के छ तपाईँहरूको विचार, के छ, कसरी अगाडि बढ्न सकिन्छ?
होइन, यो असाध्यै तपाईँले राम्रो कुरा उठाउनुभयो। अहिले के रहेछ भने नयाँ जेनेरेसनहरूमा नयाँ केही गर्ने, देशलाई एउटा उचाइमा पुर्याउने हुटहुटी छ। र अहिले चाहिँ सबै राजनीतिक दलमा, म अलिकति पार्टीभन्दा उठेर म कुरा गर्छु, सबै राजनीतिक दलमा के काङ्ग्रेस, के एमाले, के माओवादी, के अन्य दलहरू, त्यहाँ के रहेछ भने मूल नेतृत्वहरूमा जो नयाँ युवाहरू आइरहेका छ जोस जागरका साथ, उहाँसँग भएको क्षमतालाई जसरी उपयोग गर्ने हो। र हाम्रो नेपालीमा एउटा भनाइ पनि छ, वृद्धको चाहिँ र प्रौढको चाहिँ अनुभव र युवाको जोस दुईटी मिलायो भने त्यो चाहिँ देश विकासको ठुलो शक्ति बन्न सक्छ।
जोस।
मलाई लाग्छ सबै मूल नेतृत्वहरू सबै मूल नेतृत्व त्यसमा डराइराखेको छ, युवालाई चाहिँ त्यहाँ प्रवेशै दिइराखेको छैन। तपाईँ नेपाली काङ्ग्रेसको, नेकपा एमालेको भयो, चाहे नेकपा माओवादीको, चाहे अन्य दलमा हेर्नुहोस्, युवाको उपस्थिति असाध्यै कम भइरहेछ। त्यहाँ एक प्रकारले भन्नु सिन्डिकेट छ। महाधिवेशन हुन्छ, महाधिवेशनमा चाहिँ एउटा सहमतिको कुरा ल्याउँछ, त्यसमा चाहिँ भयभरका अब मर्ने बेलामा हरियो काँक्रो भन्छ नि, त्यही त मर्ने बेलामा हरियो काँक्रो।
उमेर पुगेका हरियो काँक्रो।
अब बेचारा अब जाने आर्यघाटमा जाने बेला भइसकेको छ, अब नेतृत्व छोड्दैन। त्यसकारण यसले गर्दाखेरि के देखिएको छ भने नेपाली जनतामा ठुलो एउटा निराशा छ। त्यही निराशाको प्रतिफल के हुँदो रहेछ भने बेला बेलामा चाहिँ बालेन शाह, हर्क साङपाङ, गोपी यी जो देखिएका छन्, तपाईँ हेर्नुहोला 84मा यस्ता धेरै घटनाहरू आउनेवाला छ। अहिले केही राजनीतिक दलहरू खास गरेर काङ्ग्रेस एमालेमा देखिएको छ, हाम्रो चाहिँ ठुलो पार्टी हो, हामी चाहिँ फेरि जितेर आउँछौँ। तर मलाई के लाग्छ भने आउने निर्वाचनमा जसरी युवाहरू नयाँ शक्तिहरू जोस जागरका साथ आइराखेका छ, त्यसले चाहिँ पुराना शक्तिहरूलाई तिनीहरूले जित्छ। त्यसकारण यीलाई चाहिँ समयमै चाहिँ यो कुरालाई समाधान गरेन भने खास गरेर काङ्ग्रेस एमाले भने जनता अगाडि हुन्छ, पार्टी चाहिँ पछाडि, राजनीतिक दल पछाडि हुन्छ।
अब हामी पोडकास्टको अन्त्य अन्त्यतिर छौँ। पोडकास्टमा भन्न मन लागेको अथवा छुटेको केही कुरा छन् भने यहाँले राख्न सक्नुहुन्छ।
अब मैले दुईटा राख्न खोजेको कुरा, एउटा नेपालका सबै राजनीतिक दलहरूले जो एकदम युवा जोस जागरका साथ हुटहुटी बोकेको, देश परिवर्तनको त्यहाँ हुटहुटी बोकेर युवाहरूलाई पार्टीको पदाधिकारीदेखि लिएर केन्द्रदेखि तलसम्म चाहिँ उहाँहरूलाई स्थान दिनुपर्छ। सबै पार्टीका चाहिँ महाधिवेशनहरू निर्वाचन प्रणालीबाट जानुपर्छ र त्यसमा युवाको पनि सहभागिता हुन्छ एउटा। अर्कोपल्ट त्यसले के हुन्छ भने देश विकासमा चाहिँ धेरै ठुलो चाहिँ योगदान हुन्छ त्यसले राजनीतिक दलको। अर्कोतिर मलाई लागेको अहिले जसरी युवाहरू आइरहेका छन्, अर्कोतिर डरलाग्दो किसिमले अहिले युवाहरू चाहिँ लागु औषधमा जो फसिरहेका छन्, त्यसले गर्दाखेरि एउटा जेनेरेसन नै समाप्त हुनेको भन्ने मलाई शङ्का लाग्न थाल्यो। अब काठमाडौँ पनि त्यस्तै भयावह स्थिति छ। तपाईँ मधेसको जिल्लाहरूमा हेर्नुभयो भने बोर्डरबाट, भारतीय सिमानाबाट चाहिँ त्यो ड्रग्सहरू, सुईहरू लगायतका लिएर आउँछ र त्यो ल्याइसकेपछि मैले दिनानुदिन चाहिँ त्यहाँ मोटरसाइकल एक्सिडेन्ट लगायतका एक्सिडेन्टमा मान्छेहरू पनि मरिराखेका छन् र ती चाहिँ लतमा परिसकेपछि सामान्य परिवार, सम्भ्रान्त परिवारले त 5 लाख 10 लाख दिएर त्यो चाहिँ सुधार केन्द्रमा पनि लग्छ, तर जो चाहिँ आर्थिक अवस्था कमजोर भएको छ, अहिले त गाउँको दूरदराजका चाहिँ गरिब परिवारका मान्छेले पनि कतिपयले गर्न थालेका छन्। अब उसँग छैन भने आफ्नो छोरालाई कसरी सुधार गर्छ? त्यसकारण चाहिँ सुधारका निम्ति नेपाल सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारको सहकार्यमा चाहिँ सुधार केन्द्रहरू बनाउनुपर्छ। हुन त मैले गृहमन्त्री हुँदाखेरि महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको वडा नम्बर 8 मा मैले सुधार केन्द्रको त्यहाँ बिल्डिङहरू बनाएको छ। अब चाहिँ चाँडै सञ्चालन हुन्छ। यस्ता अरू ठाउँमा पनि बनोस्, जसको चाहिँ पर्याप्त चाहिँ पैसा छ भने उसले अब प्राइभेटमा पनि राख्दा भयो, जसको छैन भने कमसेकम सरकारी स्तरमा पनि ती चाहिँ सुधार केन्द्र चाहिँ स्थापना गरेर तिनीहरूले सुधारमा मूलधारमा हामी अहिले के अरे वृद्धको र प्रौढको अनुभव सबै राजनीतिक दलले र के अरे चाहिँ हाम्रो चाहिँ देशले र युवाको चाहिँ जोस जागर मिलाएर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यस कारण सबै राजनीतिक दलहरूलाई समयमा चेतना भए जो हाम्रो भनाइ छ त्यो हुँदाखेरि राम्रो हुन्थ्यो, देश एउटा चाहिँ उचाइमा जान्थ्यो भन्ने मलाई लाग्छ।
यहाँलाई शुभकामना छ यहाँको अगाडिको राजनीतिक गतिविधिको लागि। साथै कार्यक्रममा आइदिनु भयो, पोडकास्टमा आएर केही कुरा राखिदिनु भयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँको यो पोडकास्टका सम्पूर्ण युनिटका सबै साथी, तपाईँ लगायत सबै साथीहरूलाई म र मेरो विचार राख्न दिनु, त्यसको निम्ति म धन्यवाद दिन्छु।
हस्, thank you.